राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति निन्दा व्यक्त गर्ने भन्दै अमेरिकाका विभिन्न भागमा प्रदर्शन भएको छ। अमेरिकाको 50 राज्यका 1200 स्थानमा हजारौं प्रदर्शनकारी भेला भएर ह्यान्ड्स अफ प्रदर्शन गरेका हुन्। शनिबार नै Boston, Chicago, Los Angeles, New York, Washington र अन्य सहरमा प्रदर्शन भएको छ। प्रदर्शनकारीले ट्रम्पको एजेन्डाले आर्थिक र सामाजिक अवस्था खराब भएको भन्दै प्लेकार्ड बोकेका छन्। ट्रम्पले संसारका सबै देशका सामानमाथि कर लगाउन थालेपछि देश बाहिर पनि उनको विरुद्धमा प्रदर्शन हुन थालेको छ। लन्डन, पेरिस र बर्लिनमा पनि उनको विरुद्धमा प्रदर्शनको तयारी भएको हो। बोस्टनमा प्रदर्शन गर्नेले आप्रवासी विद्यार्थीलाई विश्वविद्यालयबाट निकालेको घटनाले सबैभन्दा दुखी बनाएको बताएका छन्। गत महिना बोस्टन नजिकै टर्फ विश्वविद्यालयबाट मास्क लगाएर आएका सुरक्षाकर्मीले टर्कीका एक विद्यार्थीलाई गिरफ्तार गरेका थिए। लन्डनमा मानिसलाई यातना दिन पाइँदैन भन्दै प्लेकार्ड बोकेर प्रदर्शन भएको छ। ट्रम्पको फेरिएको विदेश नीतिमा आपत्ति जनाउँदै hands off Canada, hands off Greenland र ह्यान्ड्स अफ युक्रेन भन्दै नारा लगाइएको थियो। वासिङटन डिसीमा उपस्थित प्रदर्शनकारीले डेमोक्रेट सांसदको धारणा सुन्न चाहेका छन्। प्रदर्शनकारीले बिलियनियर एलन मस्कको सल्लाहमा अमेरिकाले दिँदै आएको सहयोग रकम कटौतीका विरुद्धमा आवाज उठाउने जनाएका छन्। फ्लोरिडाका विधायक म्याक्सवेल फ्रोस्टोले बिलियनियर मस्कले अमेरिकाको सरकार कब्जा गरेको बताए।